नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा प्रेम कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा पनि मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आजको भिडियोमा प्रेम शीर्षकको दुईवटा कथाहरू लिएर आएको छु। प्रेमका धेरै प्रकारका परिभाषा हुन्छन्। आजको दुईवटा कथामा प्रेमको छुट्टा छुट्टै परिभाषा तपाईले पाउनुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दर्शक तथा श्रोतावृन्द, आजको लागि पहिलो कथा प्रेम कथा। यो कथालाई मैले dcnepal.com बाट साभार गरेको हुँ भने यसको लेखक भने उल्लेख गरिएको छैन। प्रेम कथा। एक सुन्दर जोडी थिए। केटा र केटी धेरै वर्ष माया प्रेम बसेपछि विवाह गर्छन्। विवाहपछि त झन माया प्रेम पनि बढ्दै जान्छ। दुवैजना धेरै नै खुसी हुन्छन् र एक खुसी परिवारका साथ रमाउँदै जीवन निर्वाह गरिरहेका हुन्छन्। बिहान बेलुका श्रीमती पूजापाठ गरेर सधैँ आफ्नो पतिको लामो आयु होस् भनी भगवानसँग प्रार्थना गर्थिन्। अनि श्रीमान भने दिनभरि काम गरेर आउँथ्यो। दिनभरि मजदुरी गरेर एक नयाँ जीवनको नयाँ सुरुवात श्रीमतीलाई खुसी राख्ने पतिको सोच थियो। एक दिन बिहानै केटा काममा जान्छ, तर बेलुका साँझ परिसक्दा पनि ऊ फर्कँदैन। श्रीमान घर नफर्केपछि केटी धेरै आतिन्छिन्। धेरैपल्ट फोन ट्राई गर्छिन्, तर मोबाइल स्विच अफ हुन्छ। रातभरि आफ्नो श्रीमान आउने आशामा ढोकामा बसेर कुरिरहन्छिन्। भोलिपल्ट बिहानको 7 बजेपछि केटा घर आउँछ। तब श्रीमतीलाई उसले ढोकैमा देख्छ अनि श्रीमानले भन्छ, किन रुँदै ढोकामा बसेकी नि, आऊ उठ भित्र जाउँ। अनि श्रीमतीले भन्छिन्, तपाईँ रातभरि कहाँ जानुभएको थियो र? श्रीमान केही नबोली कोठातिर जान्छ र सुत्छ। भोलिपल्ट श्रीमतीले भन्छिन्, ए हजुर काममा जानुहुन्न? श्रीमान छर्केर बोल्छ, तँलाई के को मतलब? दिन बित्दै जान्छ र घरमा पनि झगडा बढ्दै जान्छ। एक महिनापछि केटाले केटीसँग डिभोर्स माग्छ, तर केटीले मान्दिनन्। श्रीमतीले नमानेपछि केटाले जबरजस्ती उनलाई डिभोर्स पेपरमा साइन गर्न लाउँछ। त्यस पश्चात केटाले घर छोडेर जान्छ। श्रीमान आउने आशामा केटी दिन रात रुँदै बस्छिन्, तर केटाको कुनै अत्तोपत्तो चल्दैन। एक पेट पाल्न भए पनि केटीले एक अफिसमा काम खोजेर काम गर्छिन्। एक वर्षपछि केटीसँगैको अफिसमा एक काम गर्ने केटाले केटीलाई प्रेम प्रस्ताव राख्छ। केटी पनि मजबुर थिइन्। यति लामो जिन्दगी एक्लै त जिउन सकिँदैन भनेर बिहेको लागि राजी हुन्छिन्। तर केटीको मनमा पहिलेको केटाको लागि अझै माया रहेको हुन्छ। विवाहको दिन अफिसको केटासँग केटीको विवाह हुँदै थियो। बिहेको मण्डपमा पण्डित मन्त्र पढ्दै थिए अनि केटाले केटीको सिउँदोमा सिन्दुर लगाइसकेपछि अचानक एक पागल जस्तो केटा, दारी पनि लामो लामो पालेको, कपाल पनि जिङ्रिङ्ग परेको, हातमा थाली बोकेर बिहेको मण्डपमा आयो अनि एक भगवानको मूर्ति र पत्र केटीको हातमा दिएर गयो। केटी अचम्ममा परिन्। केटीले त्यो पागलले दिएर गएको एक मूर्तिलाई हेर्दै आँखाभरि आँसु पारिन्, किनकि त्यो मूर्ति पहिलाको केटालाई उनले मायाको चिनोको स्वरूप दिएकी थिइन्। अनि केटीले पत्र खोलेर पढ्न लाग्छिन्। पत्रमा लेखिएको थियो, मेरो प्राणभन्दा प्यारी मेरी सानो, म तिमीलाई अझै पनि धेरै माया गर्छु। म चाहन्थे कि तिमी मेरो होइन अरू कसैको बन भनेर, किनकि मलाई क्यान्सर छ। जुन दिन तिमी रुँदै ढोकामा बसेकी थियौ, त्यही दिन म काम गर्ने ठाउँमा काम गर्दै गर्दा मुखबाट रगत निक्लन पुग्यो र त्यस पश्चात म डाक्टरलाई जचाएर रिपोर्ट हेर्दा मलाई क्यान्सर छ भनेर डाक्टरले भने। त्यसैले म टेन्सनले घर पनि गइनँ। म एक दिन घर नजाँदा त तिमी रातभरि छटपटियौ भने म संसारबाट बिदा हुने बेला तिम्रो हालत कस्तो होला? म यो संसारबाट टाढा हुँदैछु सानो, तर अब तिमीले आफ्नो नयाँ जीवन सुरुवात गर्दैछौ। म कति नै दिन बाँच्छु होला र त्यसैले तिम्रो जीवनमा म थिएँ भनेर कहिल्यै नसोच्नु ल। माया पाउनु मात्र होइन, गुमाउनु पनि माया हो। प्लिज मलाई खोज्ने कोसिस नगर्नु। उही तिमीलाई माया गर्ने अभागी अन्तिम बिदा। केटी गेटतर्फ दौडिन्छिन्, तर केटा देखिँदैन र रुँदै रुँदै नयाँ जीवनको सुरुवात गर्छिन्। साँचो माया गर्ने प्रेमीहरूले आफ्नो प्यारो मानिसको भविष्य कहिल्यै खराब बनाउँदैन। कसैलाई पाउन मात्र साँचो प्रेम होइन, कसैको मनमा ठाउँ बनाउनु नै साँचो प्रेम हो। यो रहेको थियो पहिलो कथा, एक प्रेम कथा।
त्यसैगरी अर्को कथाको शीर्षक रहेको छ प्रेमको मानक। कथाकार जीवन छेत्री। कुनै समय थियो मानिसहरूले प्रेमको मानक सेक्सपियरका नाटक वा किंवदन्तीहरूमा खोज्थे र भन्थे, अहो त्यस्तो त्याग र बलिदानले भरपूर प्रेम पो प्रेम, आजभोलिको सतही प्रेम के प्रेम। सम्भवतः समयसँगै सबै कुराका मानक बदलिन्छन्। पछिल्ला वर्षहरूमा मैले आख्यान र गैर आख्यानमा प्रेमका अनगिन्ती प्रसङ्गहरू भेटेको छु। तीमध्ये एउटा प्रेम कथा यस्तो अविस्मरणीय र प्रेमदायी छ कि म चाहन्छु तपाईहरू पनि यसलाई सुन्नुहोस्। सुरुमा एउटा चेतावनी। यो कथाको पहिलो खण्डमा घाली लाग्दो दुःख र हिंसाको वर्णन छ। त्यस्ता विषयमा अधिक संवेदनशील हुनुहुन्छ भने आफ्नो ख्याल राख्नुहोला। तर पहिलो खण्डले तपाईलाई पारेको आघातलाई दोस्रो खण्डमा आउने प्रेमको वर्णनले पूर्ण गर्न सक्नेछ भन्ने मेरो विश्वास छ। यो कथाको पहिलो पात्र मामा जवाडी नामक कंगोली महिला हुन्। सन् 2008मा उनी स्कुलबाट फर्किँदै थिइन्। बाटैमा छिमेकी देश रुवान्डाको एउटा कुख्यात सशस्त्र समूहले उनी र उनकी साथी नेमालाई कब्जा गरे। दुवैलाई त्यही बलात्कार गरे। त्यो वज्रपातबाट उनीहरूले त्यही मुक्ति पाएनन्। गुरिल्लाहरूले तिनलाई जंगलतिर लगे। दैनिक सामूहिक बलात्कार गरे, रुखमा बाँधेर राखे। अलि दिनपछि अझ घना जंगलमा लगे। नयाँ गुरिल्लाहरूले पालै पालो बलात्कार गरे। उनकी साथी नेमाले यो सबै सहन सकेनन् र जंगलमै बितिन्। मामा कसै गरी बाँचिन् र महिनौको नारकीय यातनापछि भागेर गाउँ फर्किन्। गाउँ फर्कनु के थियो, गाउँलेहरूको छिछि दूर दूर सुरु भयो। बलात्कृत केटी भनेर सबैले घृणा गर्न थाले। स्कुलमा साथीहरू उनीसित बस्न मानेनन्। उनी अछुत भइन्। केही महिनामा उनको पेट बढ्न थाल्यो। चाहेर पनि गर्भपतन गर्न पाइनन्। बच्चा जन्मियो। गाउँ फर्कदैमा उनी सुरक्षित थिएनन्। एक दिन कंगोको त्यो क्षेत्रमा सक्रिय झन्डै 100 सशस्त्र समूहहरूमध्ये कुनै अर्को गुरिल्ला समूह घरमा आइपुग्यो। उनीमाथि फेरि सामूहिक बलात्कार भयो। बाबुलाई समेत टर्च बालेर त्यो जघन्य अपराध हेर्न बाध्य पारे बलात्कारीहरूले। उनकी काकीलाई पनि बलात्कार गर्न खोजे, तर प्रतिकार गर्न खोज्दा उनलाई त्यही मारे। त्यो जघन्य अपराधपछि मामा जवाडी 6 महिना अस्पताल बसिन्। त्यहाँबाट परामर्श केन्द्रमा पठाइयो। त्यहाँबाट एउटा गैर सरकारी संस्थाले उनलाई काममा लगायो, तर कार्यक्षेत्रमा उनीमाथि दुर्व्यवहारको तेस्रो श्रृङ्खला चल्यो। मन र शरीरभरि घाउ नै घाउ लिएर उनी कंगो र रुवान्डाको सिमाना नजिकै रहेको लिरो पुनर्स्थापना केन्द्रमा पुगिन्। त्यहाँ उनको कलिमासित भेट भयो। यो कथाको दोस्रो पात्र कलिमाको पनि इतिहास उत्तिकै दर्दनाक थियो। सम्भवतः उनकी आमा मारिएकी थिइन् र उनलाई बेचिएको थियो। किन्नेहरूले रात दिन गरेको दुर्व्यवहार र हिंसाका कारण उनी कसैलाई विश्वास गर्न नसक्ने र आक्रमण बनेकी थिइन्। 2 महिनाको प्रयासपछि सुरुमा दुईजनाबीच मित्रता भयो अनि प्रेम। त्यो प्रेमको सबैभन्दा बेजोड पक्ष कलिमा मानिस थिएनन्, चिम्पान्जी थिइन्। सिकारीहरूले वयस्क चिम्पान्जीलाई मारेर मासुका लागि बेचेपछि बच्चाहरूलाई पाल्तु जनावरको रूपमा मानिसलाई बेच्थे, बेच्छन्। मानिसका घरमा सिक्रीले बाँधिएर जीवन गुजार्नु उनीहरूका लागि जेलभन्दा कम हुँदैन। त्यसबाहेक धेरैजसो त्यस्ता बच्चा चिम्पान्जीहरूले बाआमा लगायत समूहका वयस्कहरू मारिएका विभत्स दृश्य हेरेका हुँदा विक्षिप्त भइसकेका हुन्छन्। लिरोको पुनर्स्थापना केन्द्र त्यसरी अवैध रूपमा बेचिएका चिम्पान्जीका बच्चा उद्धार गरेपछि पठाउने ठाउँ हो। त्यहाँ रहँदा मामाले केही कामको जिम्मा लिइन्, ती बच्चाहरू खुवाउने, खेलाउने र हेरचाह गर्ने। वर्षौंपछि पहिलोपल्ट मामाले आफूलाई बलात्कृत केटी भनेर मूल्याङ्कन नगर्ने साथीहरू भेटिन्। चिम्पान्जीका बच्चासित निर्धक्क हाँसिन्, खेलिन्। तिनलाई माया दिएर वियोग र हिंसाका कारण परेका मानसिक आघातबाट बाहिर आउन सघाइन्। बदलामा आफ्नो मनभित्र पत्रै पत्र बनेर बसेको पीडालाई पनि प्रोसेस गरिन्। हाँस्नु र खेल्नु कुनै बेला उनको कल्पनाभन्दा बाहिरको कुरा थिए भने अब दैनिक जीवनको हिस्सा बने। विज्ञ मानिसले दिएको मनपरामर्शले जुन मानसिक घाउहरू पूर्ण सकेका थिएनन्, तिनलाई निकटतम तर फरक प्रजातिका बच्चाहरूसितको प्रेमले गर्नुपर्थ्यो। उनलाई पछिल्ला धेरै वर्षहरूमा जति मानिसले स्पर्श गरेका थिए ती सबै हिंस्रक र दानवीय थिए। ती मानिसका पुरुष हातहरू उनका लागि छुराभन्दा कम थिएनन्। उनले धेरै मानिसहरूबाट सुनेका वचन पनि छुराभन्दा कम निर्मम थिएनन्। जटिल र जेलिएको गृहयुद्धमा उनी जस्ता किशोरी र महिलाहरू सबै पक्षका पहिलो निशाना बनेका थिए।
उनकी साथी र काकी झैं नमारिनेहरू हरदम बलात्कार र कठोर हिंसाको जोखिमबाट गुज्रिरहेका थिए। त्यसैले हिंसा नचलिरहेको बेला पनि उनीहरू आतंकको छायामा थिए। शरीरमा पीडा नहुँदा पनि उनीहरू भयंकर मानसिक पीडाबाट गुज्रिरहेका थिए। एउटा तथ्याङ्क भन्छ, कंगोको सानो भौगोलिक क्षेत्रमा दिनमा औसत 20 बलात्कारका घटना घट्छन्। यो कटु यथार्थका बीच मामा जवाडीले ल्युरोको पुनर्स्थापना केन्द्रमा प्रेम र वात्सल्यका साथ निर्धक्क जीवन बिताउन पाइन्। यो कथा मलाई यसरी टुङ्ग्याउन मन थियो, तर कुनै पनि कथाको उज्यालो र संयोगान्त टुङ्गो अक्सर आख्यानमा मात्रै सम्भव हुन्छ। पछिल्लो पटक मैले थाहा पाउँदा ल्युरोमा गृहयुद्धको ज्वरो उत्तिकै थियो। बलात्कार लगायतको हिंसाको पारा उस्तै। लोप हुने सङ्घारमा रहेका त्यहाँका जंगलका चिम्पान्जीहरू जोगाउने जागिर खाने वार्डेनहरू त्यहाँ संसारकै उच्च दरमा मारिएका थिए। वयस्क चिम्पान्जीलाई मारेर बेचेपछि बच्चाहरू जिउँदै बच्ने उपक्रम उस्तै थियो। ल्युरो पुनर्स्थापना केन्द्रमा दिउँसो मामा जवाडीले हाँसखेल गर्दै चिम्पान्जीका बच्चाहरूलाई बोतलमा पाउडर दुध घोलेर खुवाउँथिन्, तर रातभर वरिपरिका बस्ती र जंगलबाट मेसिन गनको आवाज आइरहन्थ्यो। 1990को दशकमा रुवान्डामा कुख्यात आम नरसंहार मचाउने हुतु विद्रोही समूहका गुटहरू कंगोका जंगलमा स्वतन्त्रतापूर्वक घुमिरहेका थिए। बलात्कारलाई हतियारका रूपमा प्रयोग गर्ने क्रम उस्तै थियो। तर त्यसका बावजुद पनि मामा ल्युरोमा टिकेर आफू जस्तै वियोग र पीडामा रहेका चिम्पान्जीका बच्चाहरूको सेवा गरिरहेकी छन्। स्पेनी मनोविज्ञ लोरेना कार्डेसो जस्ता महिलाहरूले आफ्नो ज्यानै जोखिममा पारेर ल्युरो जस्तो गृहयुद्धका कारण अस्तव्यस्त ठाउँमा गएर मामा जस्ता मानिस र कलिमा जस्ता चिम्पान्जी दुवैको सेवा गरिरहेका छन्। अनि गृहयुद्धको भयानक हिंसा र पीडाबीच पनि मानिस र चिम्पान्जीका शरीर र मनका घाउहरूमा मलमपट्टि गरिरहेका छन्। चौतर्फी हिंसा र निर्ममताका बीच पनि प्रेम, सद्भाव र सम्भावनाको ढोका खोलिरहेका छन्। हत्या, हिंसा र सबै खाले अपराधका बीचमा पनि प्रेम र जीवनले हार खाइसकेको छैन। मेरो लागि आधुनिक युगको उत्कृष्ट प्रेमको मानक यही हो। यो सँगसँगै आजको लागि सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, बेसीमा कुलो लेकमा खेत, कतातिर टुप्पो कतातिर फेद के हो? र यसको सही उत्तर हो इन्द्रेणी। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ, भित्र खोक्रो बाहिर बोक्रो के हो? प्रश्न एकपटक फेरि, भित्र खोक्रो बाहिर बोक्रो के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।